नमस्कार साथीहरू होइन, सौरभसँग संसारको नयाँ एपिसोडमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आज चाहिँ मैले तपाईँहरूलाई एकदमै खतरा ठाउँ लिएर आएको छु, त्यो हो केप सोलान्डर भन्ने। हेर्नुहोस् है, एकदम बब्बाल छ होइन। टक्क सिडनीको मुटु स्थित रहेको यो ठाउँ चाहिँ एकदमै चिलाउट हान्नलाई चाहिँ बब्बाल मजा आउँछ होइन। टक्क यहाँ माथि डाँडा जस्तो छ, अनि यताबाट पानीहरू, समुद्रहरू, निलै समुद्र, एकदम खतरा छ। अब के के छ यस्तो एक्सप्लोर गर्दै गर्दै तपाईँहरूलाई देखाउँला म होइन। यतापट्टि चाहिँ हरियाली छ, पुरै हरियाली छ। अनि यतातिर चाहिँ फेरि टक्क निलो सागर छ, यता पनि माथि निलो आकाश छ, बब्बाल ठाउँ छ। अब के के छ टक्क तपाईँहरूलाई म यताउति ल खिच्दै खिच्दै देखाउँला है त। ल स्टे ट्युन है त। ल बाटो चाहिँ यस्तो छ होइन, यहाँ जाने ट्रायलहरू चाहिँ यस्तो बनाइदिएर चाहिँ टक्क अगाडि जानलाई। हाम्रो दुईवटा टोलीहरू अगाडि छन्, यता हेरिदिउँ त। उहाँ चाहिँ मेरो धर्मपत्नी सजनीजी, उता चाहिँ हुनुहुन्छ हाम्रो साली नानी, मेरो आफ्नै शाक्य साली नानी सन्जु राउतजी। उहाँ आजको हाम्रो गाइड, उहाँले ल्याउनु भयो यो ठाउँमा हामीलाई। अब यहाँ के के छ आज पुरै उहाँले डिस्क्रिप्सन दिनुहुन्छ है। ल एकचोटि हाई भनिदिउँ त हाम्रो अडियन्सहरूलाई।
हेलो सबैजनालाई नमस्कार।
ल ल अब यता चाहिँ फोटो सेसन सुरु भयो होइन, चट्ट लगाएर फोटोग्राफी भइरहेछ। यता चाहिँ हाम्रो भाइ निशान भाइ होइन, आज निशान भाइले नै लिएर हामीलाई यो दामी ठाउँमा। तर निशान भाइले लजाउँछ, भिडियो सिडियोमा आउन मान्दैन होइन, त्यही भएर टाउको उता बटारिरहेछ। ल भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, यस्तो बब्बाल भ्यू छ, यस्तो दामी ठाउँ चाहिँ लास्ट कडा रहेछ, हावा पनि मस्त लागिरहेछ, दामी छ। ल यो चाहिँ कस्तो अचम्मको ठाउँ रहेछ भने यता चाहिँ पुरै माटो र हरियाली होइन, यता चाहिँ पुरै ढुङ्गा हेर्नु है तपाईँहरू, यस्तो हेर्नु है सब ढुङ्गा, अनि त्यता चाहिँ पुरै पानी क्या, कस्तो अचम्मको ठाउँ रहेछ क्या। यता पानी अनि चट्ट बिचमा चाहिँ ढुङ्गाहरू, अनि यता चाहिँ पुरै हरियाली हेर्नु, पुरै ग्रिनरी छ नि, पुरै हेर्नु सबै हरियाली छ। ल अलिक खतरा खतरा पोज दिनु के गरेको थिएँ, अलि भएन कि सानोतिनो पोज भएन, पानी खा जस्तो पोज देऊ न नानी नभए, अलि टुरिस्ट टाइपको, टुरिस्ट भाइब टाइपको पानी खाइदिनु हुन्छ नभए। ए अच्छा अच्छा अच्छा, ल अब अलिकति हल्का स्माइल, स्माइल, हल्का स्माइल, यता हेरेर क्यामेरातिर हेरेर।
त्यो त यो पनि पढ्छ है।
That's it my, ल कडा आयो ल। किन हाँस्छ तिमीहरू, किन हाँस्छ?
उता हेर न, फोटो खिच्दा।
Caught in the wind. I see her boots at the corner cafe with a notebook and a grin. She's chasing skies I've never named while I stay in my lane.
यो हाम्रो पछाडि देखिरहनु भएको ठाउँ चाहिँ केप सोलान्डर हो। यस्तो बवाल ठाउँ, यहाँ आइसकेपछि तपाईँले दुःख पीडा के छ तपाईँको माइन्ड यस्तो रिफ्रेस हुन्छ। तपाईँहरू सिडनी बस्नुहुन्छ भने मस्ट आउनै पर्ने ठाउँ हो। यस्तो दामी छ, हावा सरर लागेको छ, यता पानी निलो पानी निलो आकाश, आज वेदर पनि दामी छ। जस्ट लभ it man. यो ठाउँ चाहिँ तपाईँहरू आउनै पर्छ एकचोटि है लाइफमा। तपाईँहरू यदि सिडनी बस्नुहुन्छ भने पक्कै आउनु होला। Enjoy life, enjoy life guys, enjoy life. नानी कस्तो लाग्यो तिमीलाई ठाउँ?
एकदम रमाइलो।
तिम्रो फर्स्ट टाइम त होइन नि यो ठाउँ?
यो सेकेन्ड टाइम हो, एकदम रिफ्रेसिङ छ।
ल मलाई पनि जेसुले यो म अहिलेसम्म आएको थिइनँ लाइफमा यो ठाउँ होइन, म सिडनी बसेको 6 वर्ष भयो, फर्स्ट टाइम हो यो ठाउँ आएको। यस्तो बवाल ठाउँ यो, दामी, thank you है यो ठाउँ घुम्न ल्याइदिएकोमा चाहिँ। यता हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो निलो पानी होइन, यता चाहिँ टक्क ढुङ्गा, यता निलो आकाश, अनि यता हरियाली। पञ्चतत्व भन्छौँ नि जुन हामी पृथ्वीको पञ्चतत्व, पञ्चै तत्त्वहरू सबै यहाँ छ। अनि त्यो महसुस गर्दाखेरिको त्यो अनुभव चाहिँ नेक्स्ट लेभल छ। त्यही भएर अब यो ठाउँ तपाईँहरू यदि सिडनी बस्नुहुन्छ भने आउनुहोस्। अनि प्लस म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने हेर्नुहोस्, लाइफ एकचोटि छ है, लाइफ कसैले देखाएको छैन, लाइफ भोलि के हुन्छ कसो हुन्छ। ट्राभल गर्नुहोस्, घुम्नुहोस्, आफूले आफूलाई चिन्नुहोस्।
रमाइलो गर्नुहोस् लाइफमा। लाइफ सबैको डिप्रेसिङ छ हेर्नुहोस्, हामी पैसाको पछाडि भाग्छौँ, हजारवटा कुराको पछाडि भाग्छौँ, तर कति भाग्ने क्या। यसो त्यसलाई अब अलिकति मन बिसाएर पनि यस्तो नयाँ दामी ठाउँमा आउनुहोस् होइन, घुम्नुहोस्, रमाइलो गर्नुहोस्, लाइफ इन्जोय गर्नुहोस्। किनभने लाइफमा टाइम भनेको चिज छ नि, त्यो कहिले यस्तो यो टाइम फर्केर आउँदैन। लाइफ इन्जोय गर्नुपर्छ। भोलि कसैले देखाएको छैन, भविष्य कसैले देखाएको छैन, हामी सबैको एक्सपायरी डेट छ, हामीले त्यो देखाएको छैन। त्यही भएर मजाले घुम्नुहोस् है, इन्जोय गर्नुहोस्। ल ए मजा नेक्स्ट लेभल। ए ल
Soon she won't be here. Oh, traveler, you carry the sun in your stride, leaving behind what I hold inside.
ल यो चाहिँ अब हामी लगभग लगभग 1 घन्टा जति यहाँ हामीले स्पेन्ड गऱ्यौँ होइन। अब यहाँबाट हामी निस्किन्छौँ होला। अनि यो पछाडि देख्नुभएको छ नि, यो जुन केप सोलान्डर हो होइन, तपाईँले त्यहाँ हेरिरहनु भएको छ यो ढुङ्गाहरू छ नि, यो ढुङ्गाहरूले यत्तिकै आकार लिएको होइन क्या। आज यो जुन देख्नु भएको छ नि त्यो ढुङ्गाहरूले यत्तिकै आकार लिएको होइन। त्यो समुद्रमा आएका छालहरू हेर्नुहोस् है, कति छालहरू आउँछ नि त होइन। कहिले ठुलो छाल आउँछ, कहिले अब सानो छाल आउला, अब कुनै अब पानी परेको बेला एकदम ठुलो ठुलो छालहरू आउला। अब त्यो छालहरू आउँदाखेरि चाहिँ जुन धैर्यता राखेको छ नि यो ढुङ्गाले, यो पहाडले, त्यसले गर्दाखेरि आज आकार लिएको हो र आज हामी यो ढुङ्गामा यसरी टेकिरहेछौँ क्या। त्यही भएर जिन्दगीमा कहिले पनि नाच्नु छैन, सबै दिन एकै नाच हुँदैन होइन। कुनै दिन उतार चढाव हुन्छ, कुनै दिन अब एकदमै भयङ्करै खतरा पनि हुनसक्छ, कुनै दिन एकदम लो भइन पनि सक्छ। तर हामीले त्यो धैर्यता राख्न सक्यौँ यो चट्टानहरू जस्तो भने चाहिँ हाम्रो जिन्दगीले पनि आकार लिन्छ। ल यति भन्दै यो भ्लग चाहिँ म यहीँ सकाउँछु है त। ल स्टे ट्युन, नेक्स्ट भ्लगमा भेटौँ ल।